यो देश बालेन शाह जस्तो चाहिँ नेता र म जस्तो जनता भयो भने यो देश 10 वर्षमा काया पलट हुन्छ। यदि काया पलट भएन भने, यदि जनताले उहाँले प्रधानमन्त्री बनाउनु भएन र ठिक छ, त्यो म छुट्टै कुरा। यदि जनताले प्रधानमन्त्री भएर म चाहिँ जनता भयो भने 10 वर्षमा काया पलट भएन भने तपाईँहरूले टुँडी खेलमा आएर म टुँडी खेलमा आउँछु, गोली हानेर ठोकेर मार्छु मलाई, तपाईँहरूलाई कुनै पनि कारबाही लाग्दैन। हरेक राजनीतिक क्षेत्रमा चाहिँ घुमफिर गर्दै गर्दाखेरि मैले चाहेको नेता पाइनँ, नचाहेपछि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले मैले उहाँको मात्रै एउटा गीत सुने, यो गीत सुनेपछि किनभने म अब चाहिँ यो देशमा बालेन शाहले गर्छ भने त्यति बेला मलाई कन्फर्म भयो र म बालेन शाहमै लागेँ। भोलि अमेरिकालाई पनि चाहिँ एउटा जनताले चुनेको प्रधानमन्त्री भएको खण्डमा चाहिँ अमेरिकालाई एमइसीलाई पनि अमेरिकामै पठाइन्छ।
जस्तो तपाईँको गेटअप पनि हामीले देखिरहेका छौँ, महानगर प्रमुख बालेन्द्र शाह जस्तै छ।
बालेन शाह।
के भन्नुहुन्छ तपाईँ?
होइन ठिक छ,
बालेन शाहले यसबारे चाहिँ केही बोल्नु भएको छैन, के भन्न चाहनुहुन्छ उहाँले?
होइन ठिक छ। बालेन शाहले किनभने आफ्नो क्षेत्रमा काम गरिरहेको हुनुहुन्छ, उहाँले चाहिँ नेताहरूलाई च्यालेन्जिङ दिइरहेको छ, तर बालेन शाहलाई चाहिँ जनताले साथ दिनुपर्ने, साथ दिएपछि त अझ उहाँलाई चाहिँ भोलिका दिनमा प्रधानमन्त्री बनाउनु भयो भने यो देश त 10 वर्षमा कायापलटै गरेर देखाउनुहुन्छ। होइन भने अब हामी चाहिँ कन्टिन्युसली लागिरहेछौँ। अब चाहिँ युवाहरू चाहिँ जुन चाहिँ एउटा राम्रो नेतृत्व गर्ने आउँछ त्यसको लागि समर्थन गरौँ क्या। हामी यता र उता पनि लाग्यो भने हाम्रो यो होस्टेज मात्रै चाहिँ जतिखेर पनि हामी पछाडिकै पछाडि पछाडि के भन्छौँ, अब चाहिँ जनताहरू पनि लाग्नुपर्छ। होइन भने यो जनताहरू चाहिँ अब यसो लाग्नु भएन भने चाहिँ अब देश चाहिँ जति सक्यो पछाडिको पछाडि नै परिन्छ।
तपाईँको परिचय रे?
मेरो नाम चाहिँ महेश केसी हो। जुन चाहिँ अहिले ठिक छ, मैले पनि अब यो राजनीतिक चाहिँ गरेको 10 वर्षको अनुभवमा किनभने यो ठिक लागेन कि मैले एउटा जुन पाउनु पर्ने नेता मैले पाइनँ क्या। जुन अहिले बालेन शाह जस्तो नेता र म जस्तो जनता पनि 10 वर्षमा यो देश काया पलट हुन्छ।
तपाईँको आइडल बालेन शाह होइन? त्यो गेटअपले त्यही भन्ने
होइन ठिक छ, गेटअपले मात्र होइन, जुन बालेन शाहको र मेरो जो सिद्धान्त विचारै मिल्छ, जुन हामी मिल्छ, ठ्याक्कै मिल्छ, त्यही भएर चाहिँ म बालेन शाहप्रति
साह्रै मिल्छ ठ्याक्कै। फेरि बालेन शाह टाढाबाट हेर्दाखेरि त पुरै बालेन शाह कि।
बालेन शाहको डुप्लिकेट।
होइन, मेरो सिद्धान्त विचार काम जुन मैले यो देशमा चाहेको व्यक्ति जुन एउटा मात्रै पाएँ क्या, जुन चाहेको व्यक्ति जुन म आफै पनि राजनीतिक क्षेत्र 10 वर्षको अवधिमा हरेक राजनीतिक क्षेत्रमा चाहिँ घुमफिर गर्दै गर्दाखेरि मैले चाहेको नेता पाइनँ, नचाहेपछि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले मैले उहाँको मात्रै एउटा गीत सुने, यो गीत सुनेपछि किनभने म अब चाहिँ यो देशमा बालेन शाहले गर्छ भने त्यति बेला मलाई कन्फर्म भयो र म बालेन शाहमै लागेँ। र त्यसपछि जुन स्वतन्त्रको पनि एउटा पार्टी चाहिँ जुन बालेन शाहहरू विजय भएर आइसकेपछि स्वतन्त्रको पनि एउटा पार्टीहरू खुल्ने क्रममा चाहिँ म त्यो पार्टीमा पनि लाइनँ। जुन म बालेन शाहलाई नै म पर्खेर बस्छु, जति चाहिँ बालेन शाहको त्यो अवधिसम्म छ म पर्खेर बसिरहन्छु। भोलिका दिनहरूमा अब जनताले चाहिँ बालेन शाहलाई मन पराइसकेका छन् होला, गाउँठाउँमा मन नपराएको छुट्टै कुरा, तर यो सहरी बेल्टमा जति पनि बालेन शाह बारेको थाहा भइसकेको छ। अबको चाहिँ पछिल्लो अवस्था 84मा नभए अर्को 89 सालमा चाहिँ आम नेपाली जनताहरूले बालेन शाहलाई चाहिँ बहुमत दिएर पनि विजय गराउँछ, नभए पनि जनताले चुनेको प्रधानमन्त्री चाहिँ नहोला अहिले, नभए अब चाहिँ 89मा चाहिँ 100% बालेन शाहलाई चाहिँ जनताले अब अहिलेको के अरे जुन चाहिँ एउटा वृद्धहरूले पनि चाहेको अवस्था हुन त वृद्धहरूको त एउटा उमेर गइसक्यो, जुन अहिलेको जुन बालबालिकाहरूले चाहेको छन् अब ती बालबालिकाहरूलाई कसरी पनि बाउ आमाले फकाएर लगाएर पनि हुन्न कि बालेन शाहलाई नै उनीहरूले चुन्छन्। उनीहरूको अब क्याम्पहरू आउँदैछ, बालेन शाहले पनि त्यही क्यालकुलेसन गरिरहेको छ। भोलिका दिनहरूमा अब बालेन शाहले त्यो भिजन बनाएर काम गर्दैछन्। उहाँ चाहिँ अब आफ्नो एउटा प्रधानमन्त्रीको लागि चाहिँ अब 79मा दावेदार भनेर पनि त्यति बेला चाहिँ नयाँ जेनेरेसन आउँछ, नयाँ जेनेरेसनले कसैले भने पनि लाग्दैन, तपाईँहरू चाहे पैसामा बिक्नुहोस् चाहे नबिक्नुहोस्, उहाँहरूले डाइरेक्ट चाहिँ अब मतै दिएर भए पनि बालेन शाहलाई बहुमत बनाउँछ, नभए जनताबाट चुनिएर आएको बालेन शाहले नै यो देश बालेन शाह जस्तो चाहिँ नेता र म जस्तो जनता भयो भने यो देश 10 वर्षमा काया पलट हुन्छ। यदि काया पलट भएन भने, यदि जनताले उहाँले प्रधानमन्त्री बनाउनु भएन र ठिक छ, त्यो म छुट्टै कुरा। यदि जनताले प्रधानमन्त्री भएर म चाहिँ जनता भयो भने 10 वर्षमा काया पलट भएन भने तपाईँहरूले टुँडी खेलमा आएर म टुँडी खेलमा आउँछु, गोली हानेर ठोकेर मार्छु मलाई, तपाईँहरूलाई कुनै पनि कारबाही लाग्दैन। हस्, धन्यवाद।
तपाईँ झट्टै हेर्दा बालेन शाह जस्तो देखिनुहुन्छ। अर्को दाइ हुनुहुन्छ जो चाहिँ आफैले।